आज चाहिँ 9 मार्चको दिन चाहिँ मेरो घरको दादाको पनि बर्थडे है, दिपेन दादाको अनि रिना भाउजूको है, अनि मेरो भदैको जो चाहिँ पूजाको छोरा है। आज चाहिँ तिनजनाको बर्थडे एकै साथमा परेको छ है। अनि उनीहरू सबैजना चाहिँ मेरो एकदमै मनको चाहिँ नजिक है। अनि आज चाहिँ हामीलाई रिना भाउजूले त्यही बर्थडे ट्रिट दिनु लगेको थियो नमनम। अनि त्योभन्दा अगाडि चाहिँ म अफिस आइपुग्ने बित्तिकै चाहिँ बाहिरनिर है फुल बेच्नु आउनुभएको छ। यहाँनिर यसरी ग्ल्याडिसहरू या त फुल सब्जीहरू यसरी बिक्री गर्दै हिँड्दा चाहिँ मलाई कस्तो लाग्छ, किनभने चाहिँ मेरो मामाले पनि फुल खेती गर्नुहुन्छ है। अब कति धेरै मेहनत पर्छ फुलहरू उमार्नु, त्यसलाई ठुलो बनाउनु, अनि बिक्री गर्दाखेरि चाहिँ बिक्री नहुँदा चाहिँ कस्तो मन दुख्छ, किनभने कतिपल्ट मैले पनि बिक्री गरिदिएको छु नि त मामाको स्कुटीमा ल्याइ ल्याइ है, बिक्री नहुँदा चाहिँ कस्तो मन दुख्दो रहेछ है। अनि त्यही कारण चाहिँ मैले एउटा ग्ल्याडिस किनिदिएँ, अनि त्यो ग्ल्याडिस चाहिँ आमालाई दिएँ, आमा आउनु भएको थियो नि त आज। अनि आज चाहिँ मैले स्टुडियोको केही पनि भिडियो बनाइनँ है। अनि मेरो फ्रेममा देख्नुहुँदैछ तपाईँले सब्बु दिदी है, उहाँ त जर्नलिस्ट हुनुहुन्छ, तपाईँहरूलाई थाहा नै छ होला है। अनि आदित्य दादा, रिना भाउजू, म चाहिँ नमनम गयौँ है। बर्थडे पार्टी होस् या त साथीहरूसँग गेट टुगेदर होस्, मेरो चाहिँ है लिस्टमा नम्बर 1मा आउने चाहिँ नमनम हो। यहाँको एम्बियन्स, यहाँबाट देख्ने भ्यूहरू चाहिँ एकदमै राम्रो लाग्छ मलाई है। कत्रो ठुलो स्पेस छ अनि यहाँ चाहिँ धेरै बेरसम्म बसेर है अब बातचितहरू गर्न सक्छ है। देख्न सक्नुहुन्छ तपाईँहरूले, दार्जिलिङ पुरा यहाँबाट देख्छ, यहाँको भ्यू चाहिँ एकदमै राम्रो लाग्छ मलाई है। अनि हामीले चाहिँ अर्डरहरू गरिसकेका थियौँ। अनि भाउजूले चाहिँ आज है स्पेसली हाम्रो सब्बु दिदीलाई बोलाउनु भएको थियो। सब्बु दिदी चाहिँ अब है त्यति साह्रो आउनुहुन्न नि त, यस्तो अब पार्टी भयो या त अब है खानाहरूमा, डिनरहरूमा, लन्चहरूमा आउनुहुन्न। तर आज चाहिँ उहाँलाई झुकाएर चाहिँ हामीले बोलाएको थियो। बर्थडेहरू केही पनि भनेको थिएन, अनि उहाँ चाहिँ आउनु भएको थियो है। यहाँ गएपछि चाहिँ मलाई चाहिँ रामेन खानु नै पर्छ है, किनभने अस्ति एउटा भिडियोमा भनेको थिएँ 1 वर्षसम्म म खाँदिनँ भनेर, तर म यहाँ पुगेपछि चाहिँ आफूले आफूलाई कन्ट्रोल नै गर्नु सकिनँ है। मलाई चाहिँ यस्तो क्रेभिङ भइरहेको थियो। अनि त्यहाँभित्र पस्ने बित्तिकै म चाहिँ अब यस्तो हेर्ने बित्तिकै मलाई चाहिँ चिकन रामेन खानु चाहिँ अब मन पर्यो। अन्त मैले चाहिँ स्टार्ट गरिहालेँ। अरू खानाहरू पनि खाँदै थियो है, हामी आउँदै थियो, त्यस्तै खाँदै गर्दै थियो। रिना भाउजूलाई चाहिँ देख्दा मलाई अचम्म लाग्छ अब क्या, उहाँको भित्र चाहिँ कहाँबाट त्यत्रो साह्रो एनर्जी आएको जस्तो लाग्छ मलाई। अब आफ्नो काम पनि गरिरहेको हुन्छ, समाजसेवा पनि गरिरहेको हुन्छ है, फेरि अब खानाहरू पनि कस्तो मिठो पकाउनुहुन्छ क्या अब उहाँले, यति मिठो पकाउनुहुन्छ, फेरि अल्छी चाहिँ गर्नुहुन्न। अनि अब जतिजना पनि उहाँसँग संलग्न, उहाँसँग क्लोज हुन्छ नि, उहाँले चाहिँ अब क्या कसैको बर्थडे पनि बिर्सिँदैन, सबैलाई विस गरेकै हुन्छ है, सानो सानो भए पनि गिफ्ट किनेर दिएकै हुन्छ। अब त्यस्तो खालके मन भएको हुनुहुन्छ क्या उहाँ चाहिँ। अनि त्यहाँबाट चाहिँ हामी निस्क्यौँ। अनि म चाहिँ हस्पिटल गएको थिएँ बडीलाई हेर्नु। फर्किँदाखेरि चाहिँ ठिक्कै यहाँनिर सपना बहिनी भेटेँ। सपना बहिनी चाहिँ है अब हामीसँग दार्जिलिङ टेलिभिजनमा धेरै काम गरेको नि त, उसको चाहिँ अब क्यामेरापट्टि एकदमै राम्रो थियो है। अब बिचमा अब त्यस्तै भयो, फेरि कमब्याक गर्छु दिदी भनेर चाहिँ भन्नुहुँदै थियो। अनि उसले पनि भिडियोहरू बनाउँछ है। आजको दिन एकदमै राम्रो बित्यो। मेरो भिडियो यति नै थियो। Thanks for watching.